नत्र चिन्ने भए भए त्यस्तो सेलिब्रेटी नै भए भए त आउँथ्यो होला। Ma'am, get me a selfie.
photo खिचौँ। Okay.
No one's there, you can see her alone.
भने चाहिँ आफू पनि टिकटक चलाउँदैन, आफ्नो पनि फर्दर अब स्टडी अगाडि जान्छ नि त। अब यही टिकटकले गर्दाखेरि होइन अब आफ्नो स्टडी पनि होइन अलिकति लो हुँदै हुँदै गइरहेको छ नि त, त्यही भएर।
Okay okay ओके.
हो, राम्री छ रूपमा घमण्ड गरोस् होइन। अब मान्छेमा केही ट्यालेन्ट छ, त्यो ट्यालेन्ट देखाएर मिलियन्स अफ फलोवर्स छ भने ल एउटा बन्छ। म
Subscribe now and press the bell icon. Never miss an update.
Hello, नमस्ते।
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 कहाँदेखि आउनुभयो तपाईँहरू?
टेकु।
धुम्बाराई।
ओके, आजको प्रश्न रहेको छ टिकटक रिलेटेड। टिकटक कतिको चलाउनुहुन्छ?
अलिअलि।
अलिअलि ठिकै भनेपछि ओभियसली थाहा चाहिँ छ त्यो फिल्ड बारेमा है।
ठिकै।
सो आजको टिकटक रिलेटेड नै प्रश्न रहेको छ। सो जति पनि टिकटक युजरहरू छन् नेपालमा, उनीहरूको अलिकति फलोवर्स बढ्न साथ उनीहरूले आफूले आफूलाई सेलिब्रिटी ठान्छन्। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एक्जाम्पल दिन्छु होइन, हामीसँग नै एकजना फेमस टिकटकर आउनु भएको छ, नाम नलिउँ होइन।
Okay,
Like she didn't even wave at us के। त्यो कि कहाँबाट एटिट्युड रेन्ज बार, त्यो बार रेन्ज हुन्छ होइन। अब हामीले नर्मली बाटोमा देख्यौँ भने खासै धेरै मान्छेले चिन्दा पनि चिन्दैनन् होला, नत्र चिन्ने भए भए त्यस्तो सेलिब्रेटी नै भए भए त आउँथ्यो होला। Ma'am, get me a selfie.
photo खिचौँ। Okay.
No one's there, you can see her alone होइन।
okay,
अनि त्यस्तै हो, अब सोच्नेले सोचुन्, आत्माले शान्ति पाओस् उनीहरूको होइन।
भनेपछि
Nothing I to say, nothing more than this. अनि त्यसपछि आत्माले शान्ति पाओस्, खुसी होस्, आफैमा सेल्फ इन्टरटेनमेन्ट गरोस्, बट त्यो एटिट्युड देखाउनु चाहिँ नेसेसरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
खुसी होस्। भनेपछि जति पनि टिकटक युजरहरू हुनुहुन्छ, ओभियसली धेरै फलोवर्स मिलियन्स क्रस भयो भने त ओभियसली फलो गर्नु त ठिकै होला है। तर यो नर्मल यो अलिकति हल्का बढ्न साथ आफूले आफूलाई सेलिब्रिटी ठान्नु चाहिँ ठिक होइन, ठिक होइन।
Not that होइन, त्यो रूपले गरेर मात्रै मान्छेले फलो गरेको देखेर त्यो एटिट्युड देखाउनु राम्रो होइन। हो, राम्री छ रूपमा घमण्ड गरोस् होइन। अब मान्छेमा केही ट्यालेन्ट छ, त्यो ट्यालेन्ट देखाएर मिलियन्स अफ फलोवर्स छ भने ल एउटा बन्छ। म यस्तो मान्छे हो, म नर्मल मान्छेसँग बोल्दिनँ, त्यो हुन्छ अलिकति होइन। एउटा फ्रेन्ड सर्कल जोन छुट्टै हुन्छ, बट not this के।
ओके,
अब यस्तो मान्छे रूप मात्रै देखेर जिउ हल्लाएर,
भनेपछि तपाईँको जीवनमा परेको छ त्यो एटिट्युड देखाउने मान्छेहरू।
ए कति कति मेरो फ्रेन्ड जोनमा प्रायः मान्छेहरू टिकटकर्स छन्, अनि त्यही पनि सबैजना फेमस नै छन् होइन।
ओके
अब म भनेको होइन, I will reveal this, म 3.5K मात्रै फलोवर्स छ सायद मेरो।
ओके,
अनि त्यो
तपाईँ चाहिँ एटिट्युड देखाउनुहुन्छ कि हुन्न?
देखाउने भए भए तपाईँसँग अहिले म यसरी बोल्थेँ, एटिट्युड देखाउनेलाई मैले यसरी भन्थेँ।
ओके, पक्कै पनि देखाउनुहुन्न। ओके ओके, ठिक छ, मैले बुझेँ, तपाईँको कुरा बुझेँ, मैले मनमा बुझिसकेँ। ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
म त केही भन्न चाहदिनँ।
किन?
Nothing to say.
Okay
Heart to heart connection भएर होला बुझ्नु भएको मनमा।
ओके, भनेपछि हार्ट टु हार्ट कनेक्सन भएर नै हामी यहाँसम्म बोल्न पुगेको होला है। त्यही भएर म कता कता उहाँलाई सोधौँ सोधौँ लागिरहेको थिएँ, उता अब हेरिरहेको थिएँ मैले तपाईँलाई कता कता है।
हजुर,
सो त्यही भएर बोलौँ बोलौँ यो मान्छे चाहिँ बोल्छ जस्तो लागिरहेर अनि तपाईँलाई मैले च्याप्प समाइहालेँ क्या।
not a problem.
Okay, thank you so much for your time. अनि तपाईँको समय र समाजको लागि धेरै धेरै धन्यवाद।
Welcome.
Thank you.
कहाँदेखि आउनुभयो तपाईँ?
म घर चाहिँ बुटोल, बस्ने चाहिँ यहाँ पुतली सडक।
ओके, पुतली सडक। यहाँ अब बस्नुभयो के को लागि आउनुभयो?
म यतिकै जस्ट यतिकै रमाइलोको लागि।
रमाइलोको लागि। ओके, सो तपाईँ टिकटक कतिको चलाउनुहुन्छ?
त्यसो खासै त चलाउँदैन, जे होस् अरूको चाहिँ हेरिरहेको छु, अनि कहिलेकाहीँ आफूलाई पनि मन लाग्यो भने चाहिँ एउटा दुइटा यतिकै टाइम पासको लागि फलो चाहिँ गरिरहन्छु।
भनेपछि फलो चाहिँ गर्नुहुन्छ? ओके, सो आजको प्रश्न रहेको छ टिकटक रिलेटेड नै है।
हजुर।
सो जति पनि टिकटक युजरहरू हुन्छ नेपालमा, उनीहरू अलिकति फलोवर्स बढ्न साथ आफूले आफूलाई सेलिब्रिटी ठान्छन्। सो तपाईँले के लाग्छ, यो सही हो? उनीहरूले आफूले आफूलाई सेलिब्रिटी ठान्नु ठिक हो या गलत?
होइन, यस्तो अब आफ्नो भिडियो अनुसार, अब आफ्नो भ्युज अनुसार उनीहरूलाई त लाग्छ होला नि त, तर खै मलाई चाहिँ अब आफ्नो त फ्यान पनि धेरै छैन, त्यही भएर आफूलाई चाहिँ लाग्दैन।
ओके, होइन ठिकै छ, उनीहरूको अलिकति फलोवर्स बढ्न साथ उनीहरूले आफूले आफूलाई सेलिब्रिटी ठान्नु चाहिँ ठिक हो या होइन?
अब आफ्नो होइन होइन होइन,
टिकटक युजरहरूलाई सेलिब्रिटी भन्नु ठिक हो या होइन?
अब आफ्नो आफ्नो थिङ्किङ है। अब मलाई के थाहा, अब मैले त आफूले त आफूलाई त सोच्दैन नि त। अब आफू तिनीहरूले चाहिँ आफूले आफूलाई सोध्छ भने त अब के भन्नु मैले। अब आफूले आफूलाई चाहिँ त्यस्तो कहिले सोचेको पनि छैन, कहिले सोच्दा पनि सोच्दैन,
ओके, जस्तो के पनि आरोप आएको छ भन्दाखेरि कहाँ 2 घन्टाको भिडियो र कहाँ 2 मिनटको भिडियो भनेर पनि कुरा गरिन्छ नि त। जस्तो 2 मिनट भिडियो बनाउनेहरूलाई पनि काहीँ सेलिब्रिटी भन्नु मिल्छ भन्ने कुराहरू भन्ने जमातहरू पनि रहेको छ, के भन्न चाहनुहुन्छ?
चाहँदैन म त। अब किनकि अब आफू त सेलिब्रिटी नै होइन है, जस्ट आफ्नो फनको लागि मात्रै टिकटक युज गरेको, किनकि अरूहरूको हेर्नको लागि हो खासमा चाहिँ सुरुमा मैले युज गरेको। अनि त्यही हेर्दा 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 त्यो पनि आफूले नि गराउन कस्तो हुन्छ भनेर त्यस्तो लागि मात्रै हो नि त आफूले गरेको। त्यही भएर मलाई
ओके, तपाईँको विचारमा नेपालमा टिकटक ब्यान हुनुपर्छ या पर्दैन?
होइन, ब्यान्ड भए पनि राम्रो, नभए पनि राम्रो मेरो विचारमा चाहिँ।
किन भयो भने किन राम्रो, भएन भने किन नराम्रो भन्नु त?
भयो भने चाहिँ आफू पनि टिकटक चलाउँदैन, आफ्नो पनि फर्दर अब स्टडी अगाडि जान्छ नि त। अब यही टिकटकले गर्दाखेरि होइन अब आफ्नो स्टडी पनि होइन अलिकति लो हुँदै हुँदै गइरहेको छ नि त, त्यही भएर।
ओके ओके ओके, भनेपछि ओ my God, कडा आयो त एन्सर उहाँको त।
हो नि त, भइरहेछ हो।
टिकटकले गर्दाखेरि उहाँको पढाइ डिस्टर्ब भएको छ अरे, त्यही भएर नेपालमा टिकटक ब्यान हुनुपर्छ अरे है दर्शकबिन। के छ तपाईँको विचार?
हो,
तपाईँहरू पनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। हस्, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.